नमस्कार अनि रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको रात्रिकालीन कार्यक्रम जिन्दगीका पानाहरु लिएर आज पनि हाजिर भए स्टुडियोमा देव। प्रविधि संयोजनमा रहेर सब स्टेसन इलामको मूर्ति डाँडाबाट सुनिलजी र इन्द्रजीले साथ दिइरहनु भएको छ। तपाईँले यो कार्यक्रम जिन्दगीका पानाहरुलाई पाथिभरा एफएम 93.6 मेगाहर्जमा प्रत्येक बिहिबार राति 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईँकै जिन्दगीका भोगाएका कथाहरू लिएर आउने गर्छौँ। जिन्दगीको यात्रामा उकाली ओह्राली गर्दै गर्दा पक्कै पनि मान्छेको जिन्दगीमा दुःख सुखका घटनाहरू घट्ने गर्छन्। तिनै दुःख सुखका घटनाहरूलाई हामी कार्यक्रममा उतार्ने प्रयास गर्छौँ। तपाईँकै भोगाएका कथाहरू, तपाईँ जिन्दगीको यात्रामा हिँड्दै गर्दा घटेका घटनाहरूलाई हामी यस कार्यक्रममा लिएर आउने गर्छौँ। आज पनि म तपाईँलाई एउटा निकै नै मार्मिक कथा सुनाउँदैछु। एउटा वास्तविक कथा रहेको छ। दीपक घिमिरे मोरङका श्रोता साथीले पठाउनु भएको एउटा कथा आज म तपाईँलाई सुनाउँदैछु। उहाँको कथा यसरी अगाडि बढ्छ। नेपालबाट श्रीमानले म्यासेन्जरमा पठाएको छोरीको फोटोलाई हेरेर शीतल निकै बेरसम्म रोइरहन्छ। दर्जनौँ थोपा आँसुहरू मोबाइलको स्क्रिनमै खस्छ। उसले आँसु पुस्दै छोरीको फोटो निकै बेरसम्म हेरिरहन्छ अनि फोटोलाई चुम्बन गर्दै भन्छ, मेरो बाबा तिमी यति ठुली भइसक्यौ, मामुले तिमीलाई धेरै मिस गरिरहेकी छ है। धेरै बेरसम्म ऊ एक्लै बरबराइरहन्छ, के के भन्छ के के, आफ्नो अतीतलाई सम्झेर, आफ्नो गाउँघर, आफ्ना आफन्त, आफ्ना छरछिमेकीलाई सम्झेर त्यो बिरानो भूमिमा खै के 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 के। धेरै बेरपछि ऊ आफूलाई सम्हाल्छ अनि मोबाइलको डाटा अफ गरी आँसुले भिजेका आँखा निचोर्दै खाना पकाउने तयारी गर्छ। पल्लो कोठाबाट मालिकले कराउँदै भने, है शीतल, अक्कर तरतिब खलास, बल्ल माफी खलास। उसले चिच्याउँदै भने, सोहिए खम्सा दिगिक। मालिकनी हतारिएकी थिए। शीतलले 5 मिनटमै सब काम सक्ने उत्तर दिई। अरबमा घरको काम गर्ने भिसामा 4 वर्ष अघि कुवेत आइपुगेकी शीतल दिनहुँ रुन्छे। बिरानो भूमिमा आफ्ना सारा परिवार, साना साना नानी, आफूलाई माया गर्ने श्रीमान सब थोक भुलेर त्यो बिरानो भूमिमा मालिकहरूको दुर्वचन सुन्दै नराम्रो व्यवहार सहँदै हो दिनहरू बिताइरहेकी छे। नितान्त एक्लो जिन्दगी त्यो बिरानो भूमिमा। कहिले आमा बाबाको यादले रुवाउँछ उसलाई त कहिले बुढा र छोरीको मायाले रुवाउँछ। एक स्वरले काम गर्दै गरेकी शीतललाई फिलिपिनी जेनीले झकझक्याउँदै भने, यल्ला छोरा। झस्केकी शीतलको हातबाट स्टिलको जग फुस्कियो। भुइँको टायलमा खसेको जगको आवाज बाहिरसम्म पुग्यो। बाहिर बसेको अरबी मालिक अलिक पल्लो रुममा भएकी मालिकनी किचनमा प्रवेश गर्छन्। फिलिपिनी जेनीले जग उठाई। शीतलले पोखिएको पानी। अरबी मालिक केही नबोली फर्कियो। मालिकनीले अनुहार बिगार्दै आफ्नो भाषामा नाना भाती गाली गरी, के गर्ने, अर्काको देश, अर्काको परिवेश, अर्काको खटनमा बाँच्नुपर्ने। चुपचाप उनीहरू सहिरहे, चुपचाप सहिरहे। जेनी र शीतल मिलेर खाना पकाइसकेपछि उनीहरू बाहिर आए। अरबी परिवारका सबै मिलेर खाना खाए। 1 घन्टा पछाडि अरबी परिवारको खानपिन सकिएपछि शीतल र जेनी भान्सामा छिरे। बचेको दुईवटा खबुस साँधेको अचारसँग शीतलले खाई। जेनीले चाहिँ मस्ताले बिरयानी खाई। जेनी क्रिस्चियन हो, ऊ गाईको या ऊँटको मासु खान्छे। तर शीतलले अरब छिरेपछि माछा मासु सब खान छाडेकी छे। ऊ पकाउँछे मात्र, तर खाँदिन। नेपाल हुँदा शीतल माछा मासु भनेपछि हुरुक्कै हुन्थे रे। एक प्लेट मात्र होइन, ऊ 1 किलो मासु एकै पटकमा खाइसक्ने हिम्मत राख्थे। सुकाएको माछा, भाँडाको सुकुटी या खसीको मासु, यी सब शीतलका फेभरेट थिए। तर कुवेत छिरेपछि मात्र थाहा पाए कि अरबका भान्सामा गाई या ऊँटको मासु नपाकेको दिनै हुँदैन। अनि शीतलले निर्णय गरी अब अरबको बसाइसम्म माछा मासु केही पनि खाँदिन। अनि ऊ शुद्ध शाकाहारी बनी। बचेको खानाले नै शीतल र जेनीको लागि पेट भरियो। जेनी जुठो फोहोर या छुवाई छुतो मान्दिन। उसको फिलिपिन्समा यस्तै अरबको जस्तै चलन छ रे। तर शीतल जुठो र फोहोरसँग टाढै बस्छे। ऊ जेनीको जुठोसम्म खाँदिन। उनीहरू सँगै रुममा बस्छन्, सँगै काम गर्छन्, सँगै सुत्छन्। तर पनि ऊ जेनीको जुठो खाँदिन। नेपालमा यस्तै चलन छ। जेनीले जुठो खान प्रेरित गर्दै भन्थे, जुठो त हामी नेपाली आफ्नै बुढाको मात्र खान्छौँ, बाँकीको खाने हो भने त जिब्रो अनि ओठमा घाउ निस्किन्छ। शीतलले यस्तै भन्ने गर्थे जेनीलाई। शीतलको कुराले जेनी मस्तले हाँस्थे अनि हँसुर्थे एक्लै बचेको सबै खाना। छोरीको फोटो हेरेर मन चञ्चल बनाएकी शीतलले आज छिट्टै भान्साको काम सकी भान्साभित्र पोचा लगाउने काम चाहिँ जेनीलाई सुम्पिएर ऊ आफ्नो कोठातिर लाग्छ। बिस्तारामा पल्टेर मोबाइल डाटा अन गरी म्यासेन्जरमा आएको फोटो फेरि एकपटक हेरी अनि चुमेर फोटोलाई सेभ गरी फेसबुकमा फोटो पोस्ट गर्दै क्याप्सन लेखी, मिस you छोरी, लभ you so much. फोटोमा आएका कमेन्टको रिप्लाई दिँदै लाइक गरेर बस्दै थियो। एक्कासी म्यासेन्जरमा घन्टी बज्यो। उसको श्रीमानको म्यासेज रहेछ। म्यासेज पढेर खिस्सा हाँस्यो। बुढाले लेखेका थिए, छोरीलाई मात्रै मिस गर्छौ है शीतल, त्यो परदेशबाट मलाई भुल्यौ क्या हो? ऊ मुन्टो ठाडो पारेर सिलिङतिर हेरिरहन्छे। रसाएका आँखाबाट आँसु नचुन भनेर ऊ माथि फर्केकी थिए। ऊ आँसु लुकाउन चाहन्थे, तर पल पल आँसु बगिरहन्थे। फेरि एकपटक उसले आफ्नो श्रीमानलाई सम्झिएकी छे, ती हिजोका सुखद पलहरूलाई सम्झिएकी छे। उनीहरूसँगै हुँदा, अझै भनौँ न, उनीहरूको विवाह अगाडि माया प्रेम बस्ताका दिनहरू ऊ पल पल सम्झिन्छे। ती सुखद क्षणहरूलाई सम्झेर ऊ झनै झस्किन्छे। उनीहरू नेपालमा छँदा, सँगै हुँदा जस्तो सुकै दुःख अप्ठ्यारो परो भने पनि हामी एकअर्कालाई साथ दिने भनेर बाचा कसम गर्ने गर्थे। अनि उसको श्रीमानले उसलाई भन्ने गर्थे, तिमीलाई म जस्तो सुकै दुःखमा साथ दिन्छु, तिम्रो आँखामा आँसु आउँदा म पनि रोइदिन्छु। ती पलहरूलाई सम्झिएर बेसरी आँखाका परेली भिजाएर आँसुलाई आँखैमा लुकाउँछे शीतल त्यो बिरानो भूमिमा। हो, त्यो बिरानो भूमिमा। आफ्नो श्रीमानलाई रिप्लाई गर्ने शब्दहरू थिएनन् उसँग। ऊ आफ्नो श्रीमानलाई यति धेरै माया गर्छु भनेर छाती चिरेर पनि देखाउन सक्थिन। शब्दले बयान गर्न नसक्ने माया ऊ आफ्नो श्रीमानलाई गर्थे। म्यासेन्जरमा भएको लभको सिग्नलवाला इमो पठाउँदै बुढाको म्यासेन्जरमा रिप्लाई गरी यतिले मात्र पुगेन, अङ्गालोमा बेरेर किस गरेको इमो पनि पठाइदिए अनि तलबाट लेखिदिए, I miss you काले, अनि मुटुभरिको माया तिमीलाई ल। बुढाले हेरे तर केही लेखेनन्। सायद बुढाले उता आँसु लुकाउँदै होलान्, उस्तै गरेर जसरी शीतलले लुकाएकी छे आफ्नो श्रीमतीको यादमा। नेपालमा श्रीमान पनि पल पल रुँदै होलान् ती विगतका पलहरू सम्झेर, तीसँगै छँदा गरेका माया प्रीतिहरू सम्झेर। बाध्यता र व्यवस्थाको भुमरीमा परेर त्यो युगल जोडी छुटेको थियो। बडो मनमा पीडा बोकेर मनलाई गाँठो पारेर उनीहरू छुट्टिएका थिए। ढुकुरको जोडी जस्तो जोडी एकअर्कामा भौगोलिक रूपमा टाढा भएका थिए। हो, भौगोलिक रूपमा टाढा भएका थिए। शीतल फेरि फेसबुकमा आएका लाइक गर्दै कमेन्टमा रिप्लाई गर्न व्यस्त भए। ऊ निकै राम्रो गजल लेख्छे। एउटा शिक्षित परिवारको छोरी भएर पनि आफ्नै बाध्यता थिए कुवेत आउनुमा। ऊ गजलमा आफ्नो वास्तविकता झल्काउँथे, आफ्नै गजल लेख्थे अनि यही गजल पढेर आफै रुन्थे पनि। आफ्नै जिन्दगीको दुखाइको कथा आफ्नो गजलमा अठाउने गर्थे। बिछोडको कथा आफ्नो श्रीमानसँग, आफ्नो प्राणभन्दा प्यारी छोरीसँग, आफ्नो घर परिवारसँग अनि ती इष्टमित्र, त्यही छरछिमेकसँग बिछोडिँदाका पलहरूको कथा आफ्नो गजलमा अटाउने प्रयास गर्थ्यो। आफ्नै जीवनको कथा सम्झेर रुन्थे। अरूका कथा फिक्का लाग्थे उसलाई आफ्नो कथाको अगाडि। आफ्नो कथाको अगाडि। कुवेतमा बसेर बिग्रेका नेपाली चेलीकै कारण कतिपटक ऊ पनि घर परिवारको नजरमा शङ्काको घेराबन्दीमा परेकी छे। एक दिन उसका बुढाले कुवेतमा बस्ने नेपाली केटीको छाडा भिडियो युट्युबमा भेटेर त्यही भिडियोको लिङ्क शीतललाई म्यासेन्जरमा पठाउँदै भनेका थिए, सानो, म धेरै पटक डराएको छु यस्तो कुराले, पो चाहिँदैन त्यो धन, बरु आजै फर्क घर नेपाल आऊ तिमी, मलाई त्यो विदेशी भूमिमा नौटङ्की गर्ने नेपाली नारीहरूको कथाले डर लागेको छ। मलाई थाहा छ तिमी त्यस्तो काम पटक्कै गर्दैनौ, तिमी त्यस्तो काममा कहिल्यै लाग्न सक्दैनौ। तर के गर्नु, गाउँ समाज छरछिमेकीको मुख टाल्न सकिन्न। विदेशमा जाने नारीहरू सबै बिग्रिन्छन् भनेर धारणा राख्छ नेपाली समाज। हुन पनि केही त्यस्ता आइमाईहरूले यहाँको समाजलाई नराम्रो सोच्न बाध्य बनाएको छ। बरु यहीँ दुःख गरौँला, यहीँ मेहनत गरौँला, सुख दुःख यतै कटाउँला, तिमी नेपाल आऊ, उनका श्रीमानले यस्तै भन्ने गरेका थिए। यस्ता शङ्काहरूको घेरामा ऊ आफन्तबाट मात्र होइन, साथीभाइको पनि घेराबन्दीमा परेकी छे। एक दिन उसकै फेसबुके साथी दीपकले च्याटबाटै भन्यो, कुवेतमा बस्ने नेपाली केटीहरू धेरै बिग्रेका हुन्छन् रे, तिमी पनि त्यही क्याटेगोरीकी त होइनौ। दीपकलाई दिने जवाब उसँग थिएन। बाध्यताले परदेशमा आउने र रहरले परदेशमा आउने बीच भिन्नता छ भनेर उसले बुझेकी थिए, तर समाज यसरी बुझ्दैन थियो। ऊ कुवेत पुगेपछि उसको खुट्टा तान्ने अनि उसलाई गलत देखाउनेहरूको ठुलो जमात बनिसकेको थियो नेपालमा। तर ऊ खुट्टा कमाउने मध्येकी आइमाई थिएन। दीपकसँगको च्याटमा पनि उसले भन्ने गर्थे, म मेरो बाबाको, आमाको अनि बुढा र छोरीको इज्जत सोचेर बसेकी एउटी नेपाली नारी हो। म रहरले परदेश आएकी होइन, मेरा आफ्ना बाध्यता छन्, व्यवस्था छ, किन बुझ्दैनौ तिमीहरू, किन आरोप लाउँछौ यस्ता? उसले दीपकलाई यस्तै जवाब फर्काएकी थिए। उसको कुराले उसलाई गलत भन्नेहरूले मुखभरिको जवाब पाउने गर्थे। नबुझ्नेहरूका लागि ऊ कराउन सक्दिनथे, भन्थे, गलत नगर्दासम्म डराउनु पर्दैन, कुकुर भुक्दै गर्छ, हात्ती लम्किरहेको हुन्छ। ऊ साँच्चै एउटा असल नारी हो। गरासी बाध्यताले कुवेत छिरे पनि उसको मन नेपालमै थियो। छोरीको यादले निदाउनै नसकेकी शीतल राति अबेरसम्म अनलाइन बसेर लाइक र कमेन्ट गरिरहे। उसलाई राति अबेरसम्म अनलाइन देख्नेहरूले गलत सोच्ने गर्थे। कतिले त फोहोर शब्द लेख्दै म्यासेन्जरमा पठाउने गर्थे। ऊ केहीलाई तुरुन्तै अनफ्रेन्ड गरिदिन्थे, केहीलाई ब्लक नै गरिदिन्थे अनि केही मन मिल्ने साथीहरूसँग चाहिँ मजाले गफिन्थे। पीर व्यथाहरू पोख्ने गर्थे, आफ्ना अनुभवहरू सेयर गर्ने गर्थे। विदेशमा नेपालीहरूले भोग्नु परेको कथा व्यथा सुनाउने गर्थे अनि मन हलुका बनाउने प्रयास गर्थे। घर परिवार अनि समाजले देख्ने विदेशको जिन्दगी र वास्तविक जिन्दगी फरक रहेछ। ऊ यस्तै भन्ने गर्थे, साह्रै दुःख हुँदो रहेछ, यहाँ हामी कामदारहरूको इज्जत छैन, गाली गलौज गर्ने गर्छन् यहाँका मानिसहरू हामीलाई। नेपालीहरूले जे पनि गर्छन् भनेर सोच्छन्। बडो दुःख कष्ट छ यहाँ। आफ्नो दुखेसोहरू आफ्ना मन मिल्ने साथीहरूलाई यसै गरी पोख्ने गर्थ्यो, हो यसै गरी पोख्ने गर्थ्यो। बाध्यताले कुवेत पुगेकी शीतल जस्तै फिलिपिनी मुल्की जेनी पनि घरमा 7 वर्ष पुरा भएको छोरा छ रे अनि बुढा पनि छन् रे। तर जेनी अर्काको देशमा पसिना बगाउँदैछ। कहिलेकाहीँ जेनी र शीतल पनि समय निकालेर आफ्नो घर परिवारको बारेमा कुराकानी गर्ने गर्छन्, आफ्नो श्रीमानको बारेमा, आफ्ना छोराछोरीको बारेमा, अनि एक आपसमै मक्खानिने गर्छन्। जेनी पनि शीतलसँगै रुन्छे, आफ्नो दुःख आँसुका थोपाहरूसँगै पखाल्ने प्रयास गर्छे। छोरालाई सम्झेर जेनी रुन्छे अनि छोरीलाई सम्झेर शीतल। उनीहरू आफ्नो देश फर्कने दिन औला भाँचेर गन्छन् अनि बुढाको न्यानो अङ्गालो, सन्तानको मिठो चुम्बन सम्झने गर्छन्। ऊ हरेक दिन 4 बजे मोबाइलको अलार्मसँगै उठ्ने गर्छे। तातो पानी चिया नास्ताबाट सुरु हुने गराएसी काम रातको 10 बजेसम्म पनि सकिँदैन। दिउँसो 1 घन्टा फ्री भए पनि कहिले के काम त कहिले के काममा व्यस्त बनाइरहन्छन् यी कुवेती मालिकनीहरू। अनि जब सबै काम सकेर बिस्तारामा पुग्ने समय आउँछ तब बल्ल अनलाइन आउँछन् शीतलहरू। तर नेपालमा 6 बजे नै घरको काम सकेर हिन्दी सिरियल या फेसबुकमा मस्त हुने आइमाईहरू शीतलहरू जस्तालाई निकै गलत देख्ने गर्छन्। आइमाई भएर पनि विदेश गएका, मोज मस्ती गर्न गएका नानाभाती आरोपहरू लगाउने गर्छन् यहाँका महिलाहरू, जो दिनरात आफ्नो श्रीमानले कमाएको सम्पत्तिमा मोज गरेर बसेका छन्। दुःख भन्ने, अभाव भन्ने के हो थाहै छैन। नानाभाती अर्काको कुरा काटेर बस्छन् अनि बाँकी समय हिन्दी सिरियलमा बिताउँछन्। तिनै महिलाहरू जो विदेशी भूमिमा दिनरात पसिना बगाइरहेका छन् अनि घर परिवार, आफ्नो श्रीमान, आफ्ना छोराछोरीको यादमा आँसुका गोड्काहरू पिइरहेका छन्। कस्तो छ हाम्रो समाज, कस्तो छ हाम्रो सोच? कहिले हुन्छ परिवर्तन, कहिले आउँछ हामीमा चेतना, अनि कहिले हुन्छ श्रमको मूल्याङ्कन? खै कहिले? ऊ कथा लेख्न जान्दिन रे, नत्र आफ्नै कथाले एउटा किताब तयार गर्छु भन्दै भन्ने गर्छे ऊ। गजल लेख्छे तर पढ्ने हिम्मत आउँदैन उसलाई। भन्छे कति रुनु, बाआमाको यादले आधी घन्टा आँसु चुइन्छ, छोरी र श्रीमानको यादले आधा घन्टा आँसु चुइन्छ। कहिलेकाहीँ त अरबी मालिकनीका तीखा शब्दले दिनैभर आँसु चुइरहन्छ। हो, दिनैभर आँसु चुइरहन्छ। यस्तो अवस्थामा आफैले लेख्या गजलले पनि रुवाइदिन्छ। त्यसैले लेख्छु तर पढ्न सक्दिनँ। हो, लेख्छु तर पढ्न सक्दिनँ। उसका श्रीमानले म्यासेन्जरमा म्यासेज पठाउँछन्, शीतल मलाई तिम्रो साह्रै याद आएको छ, दिनहरू काट्न कति धेरै गाह्रो भएको छ, कसलाई पोखौँ यो व्यथा, कसलाई सुनौ यो कथा, साथीभाइ इष्टमित्र घर परिवारलाई सुनाऊ भने जोइटिङ्ग्रे भन्छन्, तर मनलाई सम्हाल्न साह्रै गाह्रो भएको छ। कतिन्जेलसम्म हामी दुई किनार भएर बस्नु, तिमी उता रुने म यता रुने। सानो नानीले सधैँ मम्मी खोइ भनेर सोच्ने गर्छिन्, म कतिन्जेलसम्म ढाँट्नु हाम्री छोरीलाई, तिम्री मम्मी चाँडै आउँछिन् भनेर। वर्षौँ भइसक्यो, दिनौँ सोध्ने गर्छे छोरीले मामु खोइ भनेर। तिम्रो न्यानो अङ्गालो चाहेकी छे छोरीले। हो, हामी गरिब छौँ, गरिबीको कारणले धेरै ऋण लाग्यो, धेरै दुःख कष्ट गऱ्यौँ हामीले। बाध्यता र व्यवस्थाले हामीलाई अलग्यायो, भौगोलिक रूपमा धेरै टाढा बनायो। दैव पनि कति कठोर छन्। दुखीलाई जहिले दुःखको दुःख नै छ, सुखीको घरमा सधैँ नै सुख नै छ। कहिले देख्छन् दैवले हाम्रो दुःखलाई, कहिले? यस्तै लेखेर पठाउने गर्थे श्रीमानले उसलाई। अनि उसलाई आफ्नो श्रीमानको म्यासेजले पनि रुवाउने गर्थ्यो पल पल। अनि उसले सान्त्वना दिँदै रिप्लाई फर्काउने गर्थे, अब धेरै दिन छैन हजुर, म चाँडै फर्किन्छु, केही सम्पत्ति हामीसँग पनि हुनेछ त्यतिखेर, अनि हामी पनि सुखको जिन्दगी जिउँला, सँगसँगै बाँचौँला, जे जस्तो परे पनि सँगै कटाउँला दिनहरू, म चाँडै फर्केर आउनेछु, हो म चाँडै फर्केर आउनेछु। यस्तै सान्त्वनाका शब्दहरू लेखेर पठाउँथे आफ्नो श्रीमानलाई। परदेशीका हजारौं शीतल जस्ताहरूको आफ्नै कथा छ, सबैका बाध्यता छन् त कसैका रहर, तर सबै परदेशीहरूलाई एकै देखेर हेप्ने हाम्रो सोचमा परिवर्तन आउन जरुरी छ। लाखौं शीतलहरू आफ्नो बाध्यतामा परेर विदेशी भूमिमा दिनरात पसिना बगाइरहेका छन्, आँसुका बलेन्द्र धाराहरू चुहाइरहेका छन्। ती विवश महिलाहरूलाई हामीले सकारात्मक सोचमा हेर्ने गर्नुपर्छ। तिनीहरूका दुःख, पीर, व्यथा, विदेशी भूमिमा सहनु परेको वेदनालाई तपाईँ हाम्रै वेदना सम्झेर हेर्नुपर्छ। कार्यक्रम जिन्दगीका पानाहरूमा आज हामीले दीपक घिमिरेले पठाउनु भएको एउटा निकै नै मार्मिक अनि वास्तविक कथा तपाईँलाई सुनायौँ। यो कथा तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई पक्कै पनि दिन सक्नुहुनेछ। पत्रचार गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो ठेगाना रहेको छ कार्यक्रम जिन्दगीका पानाहरु, पाथिभरा एफएम 93.6 मेगाहर्ज, दमक 9 झापा। साथसाथमा तपाईँले मलाई फेसबुकमा पनि पाउन सक्नुहुनेछ। देव तिमसिना सर्च गर्नुभयो भने पक्कै पनि तपाईँले मलाई फेसबुकमा पाउनुहुनेछ। तपाईँका सल्लाह सुझावहरू मलाई इनबक्समा पठाउन सक्नुहुनेछ। आजको कथामा हामीले निकै नै मार्मिक र वास्तविक कथा तपाईँलाई सुनायौँ। पक्कै पनि नेपाली युवा युवतीहरू दिनानुदिन विदेशिनु परेको एउटा यथार्थ कथा अनि त्यो विदेशी भूमिमा बाध्यताका दिनहरू कटाउँदै गरेको एउटा महिलाको कथा आज मैले तपाईँलाई सुनाएँ। सजिलो छैन विदेशी भूमिमा महिलाहरूले दिन कटाउन, त्यहाँ गएर काम गर्न, त्यहाँका शोषणका कथाहरू, त्यहाँका मालिकहरूले गरेको व्यवहार सहन त्यति सजिलो छैन। त्यति गर्दा गर्दै पनि नेपाली समाजले विदेशी भूमिमा काम गर्दै गरेका महिलाहरूलाई नकारात्मक सोचले हेर्ने एउटा यथार्थ कथा आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ। अब भने हामी कार्यक्रमको लगभग अन्तिम क्षणतिर आइपुगिसक्यौँ। कार्यक्रम सुन्नुभयो, तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद छ। अनि कार्यक्रमको अवधिभरि हाम्रो पाथिभरा एफएमको सब स्टेसन इलामको मूर्ति डाँडाबाट प्राविधिक रूपमा प्राविधिक द्वय सुनिलजी र इन्द्रजीले साथ दिनुभयो। तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जिन्दगीका पानाहरुबाट म कार्यक्रम सञ्चालक देव व्यवसायबाट बिदा मागेर जान्छु। तपाईँका बाँकी पलहरू शुभसँग बितुन्। हस्त, शुभरात्रि।